नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 21 गते सोमबार, तदनुसार इस्वी सम्वत 2024 जुन 3 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, सिरेसुरे उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:55। चन्द्रमान अनुसार आज राति 11:13 ज्येष्ठ कृष्ण द्वादशी तिथि, त्यसपछि त्रयोदशी तिथि। नक्षत्र अश्विनी राति 11:28, त्यसपछि भरणी नक्षत्र। विष्कुम्भ आदि योगमा सौभाग्य, आनन्द आदि योगमा रक्ष, करण कौलव, चन्द्रमा मेष राशिमा। आज चन्द्रमाको वर्ण रातो। आज चन्द्रमा पूर्व दिशामा। आज पूर्व र उत्तर दिशाको यात्रा शुभ हुन्छ। आज जन्मने बच्चाको राशि मेष हुन्छ। योगिनीको दिशा राति 11:13 नैऋत्य, त्यसपछि दक्षिण दिशामा। आज राहुकाल बिहान 7:30 9 बजेसम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 6:40 8:10 रहेको छ। अब पालो राशिफलको। आउन सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज पढाइ लेखाइमा मन जानेछ। पुराना समस्यालाई हल गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। नयाँ कार्ययोजना तयार हुनेछन्। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। वृष राशि। वृष राशिका जातकलाई आज पेसा तथा व्यवसायमा समय दिन सकिने छैन। मनमा नैराश्यता छाउनेछ। पीर चिन्ताले सताउनेछ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुन सक्छ। आज झमेलायुक्त कार्यको नेतृत्व गर्नुपर्नेछ। मानसिक चिन्ता बढेर जाने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज नयाँ व्यवसायको सुरुवात गर्ने समय रहेको छ। आयमूलक कार्यमा चासो रहनेछ। लामो समयदेखि उठ्न नसकेको धन हातलागी हुनेछ। विद्यार्थीवर्गका लागि समेत समय उत्कृष्ट रहेको छ। नयाँ प्रस्तावहरू आउनेछन्। मन प्रसन्न रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। मान्यजनसँग सहकार्य गर्ने अवसर मिल्नेछ। न्यायिक कार्यमा चासो रहनेछ। छोटो यात्राको योग रहेको छ। वाहन सुख मिल्नेछ। आर्थिक उपलब्धि हुनेछ। आज सर्वत्र सुख मिल्ने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। दिन सुधारोन्मुख रहनेछ। समस्याको निराकरणको उपाय रचिनेछ। सामान्य कार्यले नै लक्ष्यमा पुग्न सकिनेछ। विद्यार्थीवर्गको शैक्षिक क्षेत्रमा उन्नतिको सङ्केत देखिएको छ। हर्षोल्लासका साथ दिन बित्ने योग रहेको छ। कन्या राशि। कन्या राशिका जातकलाई आज अनुमानको भरमा निर्णय लिँदा समस्यामा परिन सक्छ। सजग रहनुहोला। अनावश्यक कार्यमा भुल्दा महत्त्वपूर्ण कार्यमा पछि परिनेछ। बोलीमा कठोरता आउनाले मान्यजनसँग विवाद पर्नेछ। मानसिक चिन्ता बढ्नेछ तथा व्यर्थको खर्चको योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। व्यापार व्यवसायबाट प्रशस्तै फाइदा हुनेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। माया प्रेमको गाँठो कसिलो बन्नेछ। साथीभाइसँगको भेटघाट तथा मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। नसोचेको कार्यको जिम्मेवारी पाइनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज समय मिश्रित फलदायी हुनेछ। नयाँ अवसर प्राप्त हुनेछन्। व्यवसायबाट अपेक्षित लाभ मिल्नेछ। सानातिना समस्या आइलागे पनि तपाईँ दृढ भएर अगाडि बढ्नुभयो भने सफल भइनेछ। अघिदेखि उठ्न बाँकी रकमलाई आज तपाईँले पहल गर्दा उठाउन सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। नसोचेको ठाउँमा धन खर्च हुने योग रहेको छ। धनुराशि। धनुराशिका जातकलाई आज मनमा सकारात्मक सोचाइ रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी भइनेछ। सुख सुविस्ताका वस्तु उपभोग गर्न पाइने योग रहेको छ। मान सम्मान बढ्ने तथा मान सम्मान प्राप्त हुने योग समेत रहेको देखिन्छ। मकर राशि। मकर राशिका जातकलाई आज शारीरिक कष्टको सामना गर्नुपर्नेछ। बोलीकै कारण बन्नै आँटेका कार्यमा समेत बाधा व्यवधान आउन सक्छ। नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुनेछ। स्वास्थ्य स्थिति कमजोर बन्नेछ। चोटपटक लाग्न सक्छ। सजग रहनुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज पशुपालन तथा कृषि क्षेत्रबाट उचित लाभ मिल्दा काम गर्ने हौसला थपिनेछ। व्यवस्थापन पक्ष सबल रहनेछ। दाजुभाइको सहयोगले बन्न नसकेका काम सिद्ध हुनेछन्। नयाँ मित्र बनाइनेछ। सामाजिक कार्यबाट प्रशंसा मिल्ने तथा मान सम्मान प्राप्त हुने योग रहेको छ।
मीन राशि। मीन राशिका जातकलाई आज आफन्तजनसँग कतै रमाइलो भ्रमण होला। नसोचेको ठाउँमा धन खर्च हुन सक्छ। घरमा नयाँ चहल पहल छाउनेछ। सामान्य कुरामा भुल्ने समय छैन। अचल सम्पत्तिमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। मन प्रसन्न रहनेछ। बोलीको प्रभाव बढ्ने योग रहेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत प्रसारण भइरहेको राशिफल तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा राखिदिनुहोला भन्दै आजको यस राशिफल वाचन कार्यक्रमबाट म राशिफल वाचक गोविन्द पनि बिदा चाहन्छु। नमस्कार।